हामी चाहिँ अहिले ग्राबको इन्तजारमा छौँ। धेरै भइसक्यो टाइम होइन। अब चाहिँ हामी मेडिकल गराउनु जान आँटेको। शुभ बिहानीसँगै उठेर टक्क नुहाइधुवाइ गरेर शुभ बिहानी गरेर अहिले चाहिँ हिँडिसकेको छौँ। फोन गर्दैछ बेटीसँग।
आज मेडिकल जाँदैछु।
कतिखेर आउँछ हौ? कतिखेर आउँछ नारायण दाइ ग्राब?
के कसरी आउँछ? आउँछ 10 मिनटमा।
मेडिकलमा जाँदैछु,
ल ठिक छ। मेरो ब्याक साइडमा नारायण दाई हुनुहुन्छ अनि हामी जाने हो।
सुई लगाउन जाँदैछु के छोरो।
अब हामी सुई लगाउने, सुई
ए अङ्कल कहाँ छ, अङ्कल कहाँ छ भन्थे, यहाँ छ।
लगाउने,
तँलाई जहिले नि सम्झाउँछ यो।
ड्याडीलाई चिस बनाउने, ऐ बनाउने के रियाङ्सी होइन नाम।
ए
फाइनली हामीले मेडिकल गर्ने ठाउँ चाहिँ आइपुग्यो। अब हामी चाहिँ मेडिकल गर्नुको लागि जाँदैछ दाइहरू। म पनि जानुपर्ने हुन्छ यहाँ मेडिकल गर्ने ठाउँ चाहिँ ट्याक्क यहाँ रहेछ। यो ठ्याक्क ठुलो बिल्डिङको मुनि रहेछ, तर यहाँ चाहिँ जुत्ता फुकालेर भित्र जानुपर्ने रहेछ कि। सिस्टम चाहिँ अलिक डिफ्रेन्ट जस्तो लाग्यो क्या मलाई अलिक। यहाँ चाहिँ अब मेडिकल गरेर हामी बाहिर निक्लिन्छौँ अनि त्यसपछि सरर रुमतर्फ यो बाटो जानुपर्ने हुन्छ है। फेरि यहाँ चाहिँ हाम्रो त्यो पहिलेको क्लिनिकमा नभएर अहिले हामी फेरि दोस्रो क्लिनिकमा हिँडिसकेको छौँ क्या। अहिले हामी दोस्रो क्लिनिकमा। यो है कुन हो? यही हो ए होइन अब ल अब हामी चाहिँ फेरि फाइनल आइसक्यो यहाँ। आउनु दाइ आउनु। ए अरे हाम्रो दादालाई पनि एक वर्षपछि ट्याक्क भेटेको छ। फेरि यसको डिजाइन रहेछ यहाँदेखि त्योदेखि घर यहाँ सर्नु जानुको लागि पनि बाटो पुरा आकाशे पुल आइदिएछ। यस्तो भइसक्यो हामीलाई, एक घन्टै भइसक्यो यहाँ राखेको, घामले पोलेर बाहिर राखेर सुतिया रहेछ नि। मेडिकल पनि भित्र बस्नै दिएको छैन हामीलाई, भित्र बाहिर राखेर लास्टै बनाइदिइरहेको छ क्या। यस्तो घाम चर्को छ कि 12 बजे घाम। हाम्रो नारायण दाईलाई खोज्दै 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 हामी यहाँ आएको। यहाँ केटाहरू मात्रै छ हाम्रो। खै नारायण दाई आएन त?
फोन गर्दै भाइ, त्यो फोन गर्दै कहाँ पासवर्ड
खै नारायण दाई फोन गर्नु न यार। 2 घन्टा भइसक्यो नारायण दाईलाई खोजेको हामीले। एकदम हाम्रो मेडिकल चाहिँ भएर निक्लिसकेको छौँ हामी चाहिँ।
दाइलाई सोधौँ
तिर हराइसक्यो होइन त? खै नारायण दाई आउनु भएन।
के गर्ने हो यार, कहाँ मिडियामा
यहाँ सब पासपोर्ट त बोकेर कुदिरहेको छ केटाहरू, तर हामी चाहिँ एकदम मेडिकल गरेर यस्तो घाउ बनाइदिइसकेको छ होइन। अब फिलहालसँगले भात पनि खाएको छैन कि, 12 बजिसक्यो। यतिर घाम चर्कोमा ल्याएर थियो
भोकले आइया।
उहाँहरू यस्तो भइसक्नु भएको छ दाइहरू थियो। अवश्य हामी जान्छौँ है। नारायण दाईलाई खोज्दैछौँ कि हामी है, तर भेटाएको छैन कि अरूभन्दा पनि। कहाँ हुनुहुन्छ त यार नारायण दाई? त्यो नारायण दाईलाई फोन गरौँ है, फोन गरौँ, भेटाएको छैन। फिलहालसँगले हामी यता आइसकेको छौँ। वाउ दाइ यो कुन एरिया हो?
यो काम्पुङ बारु।
काम्पुङ बारु। यता पनि खत्रै रहेछ ठाउँ त।
दाइलाई सोध्नु छ यार हामीले यार।
सोध न यार छिटो। कहाँ हो त यार, जता आयो त्यतै ठुलो बजारमा देख्छु। कहाँ हो कहाँ हो त्यतिर, कहाँ हो कहाँ हो नारायण दाई कहाँ छ? भेटाएन। फेरि उतै फर्किनु पर्ने जस्तै अनुभव भइसक्यो मलाई। यहाँ चाहिँ साइकलको ठुलो पिक्चर रहेछ क्या, मोटरसाइकल बनाउने ठाउँ भयो कि यो चाहिँ प्रायः। खोइ हाम्रो नारायण दाईलाई त भेटेन नि त दाजु, भेटेन त नारायण दाजुलाई त।
हजुर तल तल
ए तल पो हो? हे तेरिका।
सँगै आउनु हो त?
हामी सँगै हो कि, एउटै रुमको हो नि त। नभेटाएको धेरै भइसक्यो उहाँलाई। उहाँ अहिले फेरि कसरी जानुहुन्छ, हामी छोडेको होइन। उहाँ फेरि अहिले तनाव कुट्छन् फेरि रुममा गएर हामीलाई। फेरि उहाँले त हाम्रो रुममा गएर कुट्छन्, किन छोडेर आइस भनेर फेरि भरे मार्छ त।
तर त भाइ गएर खाना बनाउने
अनि गएर खाना बनाउनु पर्छ, खानु पर्छ, गाह्रो छ नि हामीलाई।
ड्युटी छ होइन,
तेरिका। अनि आज छुट्टीको दिन पनि त्यसै गयो,
हाम्रो त आज छुट्टी हो।
हजुर छुट्टी त्यसै गयो। नारायण दाई कता जानुभयो? यहाँ त कत्रो खोला हो माकुरी।
ए त पत्रा होला।
कत्राको यही खोला हो? कत्राको ए ओ कत्राकै खोला यही हो। नारायण दाईलाई भेट्नु फाइनली भेट्नु आँटिसक्यो हामीले। अहिले हामी चार दाजुभाइहरू टक्क नारायण दाईको खोजीमा छौँ। नारायण दाईलाई भेटिसक्यो। नारायण दाई कहाँ छ त? मैले देखिरहेको छु। वाउ नारायण दाई यहाँ छ। ओ हेलो नारायण दाई, के छ भन? सिँगै पाले भएर बसिदिने।
तपाईँ भएन?
एक्सरे सक्यो? कहाँ गर्ने एक्सरे?
तपाईँ यहाँ पो हुनुहुन्छ?
तपाईँको भयो?
भयो।
भइसकेको
जाउँ न
यहाँ त राम्रो छ नि डाक्टर, राम्रो छ यहाँ डाक्टर।
यहाँ। अनि यहाँ पोहोर हाम्रो यहीँ त भएको, यहीँ होइन हाम्रो पोहोर भएको ए ब्याकग्राउन्डमा।
पोहोर हामीले यहीँ गरेर त
अब जाने हो?
ल अब हामी
जाउँ, अब खाना खाउँ।
जाने त हो नि, अब के गर्ने?
दाइले खाना
हेर्नुहुन्छ।
कति छ कति गर्ने मान्छे
अब के हामी जाउँ त?
जाऊ
अब हामी लाग्यो।
ल अहिले लाग्यो
ल अब हामी लाग्यो।
दाइ मेडिकल गरेर आउनु भयो?
हामी तिनजना चाहिँ उदयपुरै होइन, हामी तिनजना।
होइन, यहाँनिर मेडिकल गरेर आउनुभयो र भने नि अरू लिएर आएको।
ओके त यता उदयपुर, म पनि उदयपुर, उहाँ पनि उदयपुर, त्यता चाहिँ कता कता थाहा छैन, भन्नु मिल्दैन।
ल दाइ है, लाग्यो अहिले
ओके।
सास फेर सास फेर भन्छ है, अलिक सास फेर सास फेर भन नि, मैले त सास फेर्दै टन्नैसँगले फेर्दैन मैले सास
यही त हो नि त।
केही खाएर जाउँ।
होइन। आया खाना अहिले खाने हो र?
खाना खाउँ यार।
रुममा चाहिँ नखाने? अब सास फेर सास फेर भन्छ केटाहरूलाई, खाना खाने जस्तै कुरा गर्दैछ यहाँ। दाईहरूले पनि के भन्छ, खाना खाउँ भन्छ कि भन्दैन। या याहु याहु साह्रो भयो हामी। यति साह्रो घाम चर्कोमा आज मेडिकल गर्नु पर्यो कि यति तता छ घामले पनि। उहाँ पछि हामी होटलमै खाना खाने निर्णय गरिसकेको केटाहरूसँग हिँड्दैछौँ। केटाहरू होइन दाईहरूसँग होइन दाइ, दाईहरूसित एकदम सँगै हिँडिसकेको छु।
भाइ बोली अलिक सुधार नि गर है भाइ। अङ्कलहरूलाई भाइहरू भन्छ,
अब नारायण दाईको नजिक आयो भने अलिक डर लाग्छ कि, त्यही भएर केटाहरू भने पठाएको छु, त्यही भएर लास्टमा दाई भनेको।
दाइहरूलाई अङ्कललाई केटाहरू भन्छ, समझ छैन क्या भाइ, के
तर केटा चाहिँ केटै हो, केटी भयो केटी भन्नु त।
भयो भने
अथवा त हाम्रो उहाँ यही हो, तपाईँलाई यही कताबाट यही हुन्छ, यस्तो घामले तताएर मार आँटेको बेला यही हो भन्नुहुन्छ। हे तेरिका आमामामा हेर, कुन जमानाको ऋण खाएको र यो घामको अनि यस्तो पोलेको हामीलाई।
पहिले दही भात
थेत यो साइड हो हामी जाने। हेत्तेरिका बिजोग बनायो त घामले त। ओहो भात खानु पर्ने छ, कहाँ गएर खानु?
तिमी पनि यार
ए गाडी ए पिली पिली गरेर आयो, एकछिन पख्न, डेन्जर आइरहेछ के हाम्रो टर्न आउँछ, पख्नु न, यहाँ डेन्जर आएछ। भागी त गयो त भाग पक्रिरो गइसक्यो, म जान्छु। भाग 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 भाग। केटाहरू गइसक्यो है। यही हो दाइ, यही हो दाइ, हामी खाना खाने ठाउँ, यही हो हामी खाना खाने ठाउँ हो। यहाँ चाहिँ हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ। यता दाइ पनि हुनुहुन्छ अनि म पनि छु। हाम्रो खानाको फुड जस्तो छ टक्क। आज मेडिकल आएको, रुममा काम गर्नु, ए रुममा गएर खाना भ्याएन र यहीँ खाँदैछ हामी होइन।
तपाईँहरूको यहाँ नजिक पर्छ क्या यहाँ?
खाना त कस्तो छ रोटी, सुक्खा रोटी?
दाइहरू पनि यहाँ
सुक्खा रोटी कस्तो छ?
यो मासु त यार उयो जस्तो कोइलरको छ त्यो हड्डीवाला।
के हो? ठिक छ है एकदमसँगले।
उयो हो क्या, अन्डा दिने कुखुरा हो क्या।
ओके। हामी चाहिँ पुलतर्फ लागिसकेको छौँ।
खाना खाइसकेको भनेको।
पुल पनि लामो रहेछ कि, एकदम लामो छ पुल। तर यो पुल त कति लामो कि, यस्तो पुल त मैले देखेको थिइनँ त यार। म उहाँतिर पुरा यस्तो आएर उहाँ उता कता गएको छ पुल पनि। हेत्तेरिका कस्तो खालको पुल रहेछ यार अचम्म। ओह तर गर्मीले लास्टै भइसक्यो यो पुल है। तल गाडी खरर कुदिरहेछ। यहाँदेखि चाहिँ कहाँ जान्छ त मान्छे? यहाँदेखि चाहिँ हामी यस्तो यो बाटो चाहिँ हामी आफ्नो रुमतर्फ जानुपर्ने हुन्छ होइन त? पुल चाहिँ आइयो, हामी पुल आयो। यो पुल त होइन साह्रै खतरा रहेछ यो पुल त। आँच खुइली कहाँ जाने यस्तो पुल त? यो प्रायः त बाटै हो त, यो पब्लिक पुल अरे यो। आज पब्लिक पुल पनि हेर्नु पाइयो है।
गर्छु है सर।
औ तर गर्मी लास्टै बनाइसक्यो मलाई त।
म रुममा पुगेपछि फोन गर्छु है।
धेरै चाहिँ हामी खोलाको पुल लामो लामो तरिन्थ्यो, अहिले चाहिँ पुरासँगले यता के अरे यो रोडको पुल पनि तर्यो। आज त धेरै लामो रोडको पुल पनि तर्यो दाइ। खोलाको पुल तरिन्थ्यो पहिले, अहिले चाहिँ रोडको पुल तरियो।
म्याक्सिमम है, म्याक्सिमम।
म्याक्सिमम फाइनली हो। हामी चाहिँ आइसक्यौँ हाम्रोतर्फ। यहाँदेखि चाहिँ माथि चाहिँ रेल कुद्ने ठाउँ रहेछ, रेल गइसक्यो अहिले। फुलबारीतिर आयो त। फुलबारीको मनमा यो गर्मीले त। वा हामी फाइनली आइसक्यौँ है 2 रुपियाँ मार्केट, 2 रुपियाँ मार्केटसम्म अब हामी जान्छौँ। त्यहाँ चाहिँ रुम फर्किनु पर्ने छ। 2 रुपियाँ मार्केटको लोकेसन चाहिँ फाइनली सुँगेर पत्ता लगाएको छ है मैले 2 रुपियाँ मार्केट। 2 रुपियाँ मार्केट चाहिँ कहाँ छ त? त्यहाँ जानुपर्ने छ हामी। कहाँ छ 2 रुपियाँ मार्केट? अस्ति एकचोटि आएको नभेटाएर, लोकेसन नभेटाएर फेरि अहिले चाहिँ हाम्रो दाइलाई लिएर हिँडेको छौँ।
भरिहाल्छ।
20 रुपियाँको सपिङ गर्ने हिँड्ने, अब 20 रुपियाँ सपिङ गर्ने हिँड्ने।
अब 20 रुपियाँको सामान किन्यो भने 10मा आइहाल्छ, के किन्नु त?
कति ए भारी पुगिहाल्ने रहेछ होइन त? अलिक कुरो भनिदिनु नि केटाहरूलाई। ल
20 रुपियाँको सामान गाइज, 20 रुपियाँको सामानले भारी पुग्छ है।
ल ओके। ल ए रक्सी खाने गिलास पनि रहेछ यहाँ त दाइ, रक्सी खाने गिलासहरू पनि रहेछ राम्रो राम्रो।
कहाँ छ सिसाइ गिलासहरू?
हामी चाहिँ 2 रुपियाँ मार्केटमा आएर मात्र जे लगे पनि 2 रुपियाँ मार्केटमा आएर हामी यहाँ किनमेल गर्न खोज्दैछौँ। यहाँ कति मान्छे आउँछ 2 रुपियाँ। यो बोतल पनि 2 रुपियाँ मात्र, 2 रुपियाँ, 2 रुपियाँ। अन्त के लिनु खोज्नुहुन्छ है? चम्चीहरू पनि 2 रुपियाँ है। एहे चमेचहरू पनि 2 रुपियाँ अरे। यस्तो राम्रो राम्रो यस्तो सुविधाहरू, सहर सुविधा। यत्रो यत्रो कतिवटा छ? 10वटा रहेछ 2 रुपियाँ। ए नेपालको 60 रुपियाँमा आउने रहेछ यहाँ सब कुरो।
के लगाउन त नि पानीहरू, यो फेन्टाहरू पनि 2 रुपियाँ, फेन्टाहरू पानीहरू साबुनहरू पनि यता रहेछ नि, राम्रो राम्रो 2 रुपियाँ। 2 रुपियाँ मार्केटमा मैले कति भरिसकेँ, टली भरिसकेको। यता पनि रहेछ 2 रुपियाँ मात्र, 2 रुपियाँ मात्र, 2 रुपियाँ, 2 रुपियाँमा लिन आउनुहोस् तपाईँहरू ठ्याक्क यहाँ मार्केटमा। तर बदामको पोकाहरू पनि 2 रुपियाँ हो, 2 रुपियाँ 40 सेन्ट। यता कता कता छ बदामको पोकाहरू पनि 2 रुपियाँ मात्र रहेछ यिनीहरू पनि। टावलहरू पनि रहेछ, टावलहरू 2 रुपियाँको टावलहरू पनि छ खतरा खतरा यता। तर सब केटीले युज गर्ने हो कि सब टावलहरू। चप्पलहरू पनि रहेछ यता, चप्पलहरू पनि छ। चप्पलको लाइनमा जाँदैछ अब। के जुलफहरू सब सब जुलफहरू पनि रहेछ यता। चप्पलहरू छ, टावलहरू छ, सब छ। टावलहरू लाने हो, टावल पनि छ। के हो त? सेन्ट पनि छ।
म धुने हो यो, मुखमा लाउने हो कि हो?
टावर खै भाइ?
खोइ टावल पछाडि छ, पछाडि ब्याकग्राउन्डमा। खै मलाई काम लाग्ने चाहिँ केही भेट्ने झुलहरू चाहिँ के हो अन्त झुलहरू यहाँ मच्छरै आउँदैन, झुलहरू के गर्नु मैले लगेर त्यो बच्चाहरूलाई रुममा लाउने हुने रहेछ। टावल छ, भेट्नुभयो? ए यहाँ बेल्ट पनि रहेछ दाइ, बेल्ट 2 रुपियाँको बेल्ट यहाँ छ दाइ। राम्रो कटी बेल्ट चाहियो? चाहियो भने लगिहाल्ने।
यो दुई मात्र हो र भने
खोइ मुख पुछ्ने खतरा छ,
क्या नरम छ यो त है।
नरम छ, राम्रै छ त नि, यतिको राम्रै हो त नि। यो त केटीको हो, गर्ल्स। अरे मलाई ठिक लागेन, मलाई यो एउटा बेल्ट चाहिँ ठिक लाग्यो त, कतिको कतिको थाहै छैन। खतरा बेल्ट छ नि यो, राम्रो छ। तर टोपी पनि रहेछ तपाईँलाई। म फोटो खिचिदिन्छु। त्यो मुन्द्रा चाहिँ के लगाएको के तपाईँहरूले?
यो मान्छेलाई
अलिक ठुलो भएछ कि यो?
निकाल्न सानो साइज पनि होला नि त यहाँ।
म पनि चस्मा लाउँछु एउटा। अब कुन खालको लाउँ त चस्मा? चस्मै चस्मा छ, कुन खालको लाउनु? त्यो त बेबीहरूको रहेछ सब होइन।
लैजाउँ कि
मार्केटबाट पनि निस्किसक्यौँ है त, निस्किसक्यौँ। मार्केटमा के के किन्यो त? बहुत सामान किन्यो। मेरो 2 रुपियाँको मार्केटमा पसेको, 2 रुपियाँ 2 रुपियाँ 2 रुपियाँ गर्दा गर्दा 50 रुपियाँ किनेछु मैले। तर केटाहरूले कति रुपियाँ किन्नु थाहा भएन, मैले चाहिँ 50वटा ड्याममै हान्थेँ नि त्यसपालि होइन। हामी अब हामी चाहिँ छोड्दैछौँ होइन उहाँ दाइसँग।
ल ल
उहाँ दाइले 2 रुपियाँ मार्केट ल्याइदियो हामीलाई, एकदम सपिङ पनि गऱ्यो। ओके ल ल कुनै दिन भेटौँ होला है त।
एक वर्ष यतै छु अब।
ओके भाइ, राम्रो गरेर सुत्नु, ड्युटी गर्नु ल। हामी पनि लाग्यो अब, हाम्रो चाहिँ उहाँ पारी हो रुम। तर यहाँ त होइन जेब्रा क्रसिङ छैन त, कहाँ अनि उडेर जान्छ, कुडेर जान्छ। यहाँ त तैँले गाडीले फेरि अघि देख्नु भएको छ नि एक्सिडेन्ट भएको गाडी एक्सिडेन्ट भएको थाहा छ नि। यो नेपाल होइन, यो नेपाल होइन भाइ। सँगै आएको मान्छे कता उहाँ पुगिसक्यो, हामीलाई चाहिँ यहाँ बिच रोडैमा छोडिदिइरहेको क्या नारायण दाइले थियो। त्यो त्यस्तो गर्नु भएन नि होइन। आएर रोकेर कुद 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 कुद, तर डेन्जरै देखेर छ। तर हामी कुद्दैछौँ है। अब उहाँ आधी बाटोमा रोकिनु पऱ्यो नि त, उहाँ मैचाङ रोकिरहेको छ, हामी यहाँ आएर रोकिरहनु परेको। त यताबाट चाहिँ कहाँ जान्छ? कोत्रा हो? यता कोत्रा जान्छ? कोत्रा जाने बाटोतिर हामी आइसक्यौँ। मैले अब 2 रुपियाँको चस्मा ठ्याक्क बिल्कुलसँग लगाइसकेँ मैले। अन्त यता त ठ्याक्क नेपाली घरहरू जस्तो छ त यता त, यो पारी साइडको त नेपालको घरहरू जस्तो छ के, नेपाली घर जस्तो छ पारी।
हाल्दैछ त नि, हाल्दैछ त।
हँ हालिदिइसकेको र त, त्यही भएर म जानु खोजेको। तर यो पारीको हेर्नु ठ्याक्क नेपाली घरहरू जस्तो छ के, यो पारीको हेर्नु ठ्याक्क नेपाली घरहरू जस्तो छ होइन त, के कसो? राइट now हामी अहिले कोत्रा छेउमा आइसक्यौँ, कोत्रिया भन्ने ठाउँमा आइसक्यो। अब चाहिँ अलिकति फेरि ब्याङ्कमा जरुरत काम परेर जानुपर्ने भयो कि, ब्याङ्कको लागि अहिले हामी हिँड्दैछौँ कोत्रा। ब्याङ्कमा गएर टक्क मनी एक्सचेन्ज गरेर फेरि रुम फर्काउनु पर्ने हुन्छ। तर अलिकति अहिले यो धुम्म भए पनि घाम लागिरहेको छ कि, त्यही भएर अलिक तनाव लागिरहेको छ। केटाहरू दाइहरू अगाडि हिँड्नुहुँदैछ, आदरणीय मेरो दुइटा दाइहरू अगाडि हिँड्नुहुँदैछ। ए यहाँ पाइने रहेछ त, अहिले चाहिँ मलाई थाहा भयो कि माक्री के पस्यो जुत्तामा। अहिले फेरि बल्ल बल्ल आफ्नो एरियामा आइयो, बल्ल ढुक्क भयो। नत्र कहाँ आइयो यो, अलिक नगएको ठाउँमा अलिकति गयो भने कहाँ पुग्यो पुग्यो जस्तो लाग्छ कि मलाई। त्यही भएर अनि तनाव लागेर त कहाँ यो दाइ भन्छु, कहाँ यो दाइ भन्छु, ए आकाशतिर हेरेँ हेरेँ नि त मलाई कहीँ थाहा छैन तँलाई भन्नुहुन्थ्यो। तर अहिले चाहिँ हाम्रो एरियामा आइयो, च्याट्टै हाम्रो एरियामा आएन होइन त। अब त म त आँखा चिम्लेर पनि पुगिदिन्छु मेरो रुम। ए तेरिका पसिहालेको टोटो काट्नु पसिहालेको हजुर नानालाई उडाइदिने यार।
टोटो अब के काट्नु त, कति नम्बर काट्नु भन्नु त? यो बुढीलाई सोधी सोधी काटेको टोटो पनि ठिकै छ।
आज चाहिँ हामी कहाँ जान लाग्यो भाइ?
पैसा हाल्नु ब्याङ्क जान आँटेको त, ब्याङ्क पैसा हाल्नु ब्याङ्क।
पैसा हाल्न ब्याङ्क जान लागेको है। आज हामी बिहानदेखि रुमबाट निस्केको र आज हिँड्दा हिँड्दा लास्ट थाकिसकेको अवस्था छौँ।
कति कति किलोमिटर हिँड्ने भन्नु न,
त्यही अझ 10 किलोमिटर त हिँड्ने होला।
हिँड्ने हो साँच्चै।
अब अझै पनि रुममा कतिखेर पुग्ने थाहा छैन।
मेडिकल गरेर सुत्नु पर्ने हिँड्ने फेरि।
आज उठ्ने बित्तिकै मेडिकल गरेर भने हिँडेको एजेन्टले बोलाएर, एजेन्ट साला चुतियाले भात पनि खान नदिकन अहिलेसम्म मेडिकलमा कुरा कुरै गराएर दिमाग खराब गराएर अहिले हामी हिँड्दा हिँड्दा एकदम थाकी भएको अवस्था छौँ।
भात पनि नखाइकन हामीले किनेर भात खाएर आएको होइन, दिमाग खराब बनाएर
अब फेरि तीमाथि यो के गले बेला दलै दल भने जस्तो, अनि यो भाइको फेरि पैसा नाली नहुने रे, फेरि पूर्वको मान्छे पैसा हाल्न पश्चिम पुग्नुपर्ने, फेरि डौट हिँडा हिँडै छौँ।
अनि परेन हो
अब धेरै छौँ, कहाँ पुग्ने हो, के गर्ने हो, यो खुट्टाले कति दुःख पाउने हो थाहा छैन, लास्टै दुःख पाउने अवस्था रहेछ।
पाइरहेको छ खुट्टाले, लास्टै पाइरहेको छ दाइ।
यस्तै हो जिन्दगी। ल साथी हो गाई चाहिँ यसलाई यति नै है त।
पानी चाहिँ आकाशदेखि पर्नु गोद्नु आँटिसकेको छ कि अहिले। फाइनली हाम्रो ब्याङ्कको काम पनि पुरा भइसकेर अब हामी चाहिँ रुमतर्फ जाँदैछौँ। अहिले चाहिँ झोला सोला मैले बोकाइसकेको छु कि मेरो दाइलाई। अब रुममा गएर चाहिँ पहिले नुहाइहाल्नु पर्ने सुरुमा चाहिँ, होइन दाइ? धन्यवाद। यो बम्बे आँप हो, तर यिनीहरूले के आँप भनेको अरे तपाईँले? बम्बे आँप हो के? तर नारायण दाइले के आँप पो भनौँ, बम्बे आँपलाई तर नारायण दाइले के आँप पो भनौँ। मलाई पनि छक्क बनाइदिएको बम्बे आँपलाई के अरे खरबुजा आँप अरे, बम्बे आँपलाई खरबुजा आँप भनिदिएर मलाई यहाँ लास्ट ल्याङ गरिदिइराखेको कि यतिर। के कसो दाइ, के किन्नु आएको त? यता छ हौ मासु, चिसो पानी। अब तपाईँले यतिखेर खोजेर भेट्छ त नि। यतिखेर कहाँ चिसो पानी यतिखेर खोजेको त नि? चिसो पानी पानी छ त नि रुममा।
थाहा छ क्या यो बोकौँ होइन, ए हुँदैन
बोकौँ बोकौँ के भयो त, बोकौँ। अस्ति लगेर खाएन, फेरि आज पनि खाएन भने रामेको गाँडा हान्नुपर्छ फेरि, होइन?
म त्यही भएर नगरेको।
अस्ति लगेर खाएन नि, त्यसै अनि बियर त्यत्रो पैसा त्यत्रो, अहिले पनि लगेर खाएन भने चाहिँ म के गर्छु नानीहरूलाई थाहा हुन्छ त्यसपछि अनि, होइन?
तैँले बियर बोकेछ के काम?
ओ यो
9 आवर्स
नल्याएको ल्याउँछु जस्तै गरिरहेको छ त अघि त अनि कति नल्याउँछु जस्तै गरेर अनि हिँड्दो रहेछ है। हरियोले त यत्रो कति लेखा त माल त आमा, हरियोले त हरियोको माल त आमा कति छ त, कति थोक छ त हरियोको माल। केही कुरा यहाँ भेट यहाँ भेषमा लेखेको केही कुरा सिक्नु है, होइन? अहिले चाहिँ हामी लुलु मार्केटमा फेरि सपिङ गरेर हामी हिँडिसकेको छौँ। केटाहरू कसरी बोकिरहेको छ म देखाइदिउँ। वा केटाहरूले हातमा बोकिरहेको छ, सबले बोकिरहेको छ। हामी यो ब्याकग्राउन्डको लुलु मार्केटदेखि सपिङ गरेर फेरि निक्लिसकेको छौँ। अब चाहिँ रुम, फाइनल रुम चाहिँ यो। अब रुममा हामी जान्छौँ अनि पकाएर खान्छौँ अनि हामी सुत्छौँ।